नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्टलाई सुरु गर्दैछौँ भन्ने कुरा देखिन्छ। बजारको ओभरअल अवस्था तपाईले हेर्नुहुन्छ भने आज 2815 को लेभलसम्म पुगेर बन्द भएको छ। लामो समयपछि 2800 माथि सस्टेन गरेको बजार हामीले देख्न सक्छौँ भने कारोबार रकम 11 अर्ब 39 करोडको हामी देख्न सक्छौँ। आजको दिनमा आइपुग्दाखेरि बजारमा पहिलो एक घण्टामा यदि हेर्नुहुन्छ भने मार्केट खुल्ने बित्तिकै लगभग 2827 को लेभलसम्म पुगेको थियो भने त्यस पछाडि केही करेक्सन भए पनि मार्केट ओभरअली 2790 भन्दा तल जान सकेन र त्यस पछाडि माथि नै सस्टेन भयो। भनेको 1 बजे पछाडि मार्केटले फेरि क्रमशः माथितिरकै यात्रा तय गर्यो र अन्तिम अवस्थासम्म आइपुग्दा 49 अङ्कले बढेर बन्द भएको छ। 186वटा कम्पनीले आज कमाउँदै गर्दाखेरि 52वटा कम्पनीले गुमाएका छन् भने 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला आज टप गेनरमा यदि हेऱ्यौँ भने जिएमएलआई लामो समयदेखि अगाडि छ भने उहेवा, सिन्धु, दोर्दी, एलइसीले लगभग 10% हाराहारीमा कमाएका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ बिइडिसीले आज 7.17%ले गुमाउँदै गर्दाखेरि युएलबिएसएलले 6.25 र आइएलआईले 4.16%ले गुमाएको छ। टप टर्नओभरमा एचआरएल, टप भोल्युममा एनआइबिएसएफ2 र टप ट्रान्जेक्सनमा एचआरएल नै रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ 3.32%ले आज ब्याङ्किङ सेक्टर बढेको छ भने जुन हिजोको मौद्रिक नीतिको समीक्षा पछाडि यसमा केही राम्रो मोमेन्टम आएको हामी देख्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्क पनि झन्डै 1.5%ले बढेको छ। होटल एन्ड टुरिज्म 1% भन्दा बढीले बढ्दै गर्दाखेरि हाइड्रो पावर 1.8%ले बढेको छ। इन्भेस्टमेन्ट 1.25%ले बढ्दै गर्दाखेरि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.9%ले बढेको हामी देख्न सक्छौँ। अदर इन्डेक्स 1%, ट्रेडिङ इन्डेक्स 1%ले बढ्दै गर्दा नन लाइफ म्युचुअल फन्ड र माइक्रो फाइनेन्स भने 1% भन्दा कमले बढेको हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्स पनि 1% भन्दा कमले नै बढेको छ। हामी ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरमा के छ त अवस्था, त्यो बारेमा सेक्टर एनालाइसिसमा छलफल गर्नेछौँ भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र नेप्सेको कुरा गरौँ। नेप्सेको कुरा गर्नुपर्दा लामो समय पछाडि मार्केटले ब्रेकआउट लिएको छ र यो ब्रेकआउट 2800 भन्दा माथिको ब्रेकआउट हामी देख्न सक्छौँ। आजको ब्रेकआउट विथ भोल्युम पनि आएको हामी देख्न सक्छौँ। 11 अर्बको भोल्युम आएको छ, 11.39को भोल्युम आएको छ। अस्ति एकचोटि 11.94 अर्बको भोल्युम आएको थियो भने त्यस पछाडि लगभग 11.8 को भोल्युम चाहिँ आएको थियो। आज अस्तिको भन्दा कम भए पनि समग्रमा राम्रो भोल्युमसहित ब्रेकआउट भने लिएको छ भन्ने कुरा देखिन्छ। यसरी ब्रेकआउट लिँदै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ सेप्टेम्बर महिनामा बाट मार्केट लगभग 2800बाट मुनतिर झर्न खोजेको थियो र त्यस पछाडि लगभग 2800 माथि लाग्न सकिरहेको अवस्था थिएन भने त्यो लेभलको ब्रेकआउट चाहिँ आजको दिनमा हामी पाउन सक्छौँ। एउटा राम्रो परिस्थिति जुन न्युज इफेक्टको कारणले गर्दा मार्केटले यो एउटा राम्रो पर्फर्मेन्स चाहिँ आज दिएको छ भन्ने कुरा देख्न सकिन्छ। र इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने पहिलो एक घन्टा मार्केट राम्रोसँग बढेको थियो तर त्यो सस्टेन हुन सकेको थिएन भने त्यस पछाडि दोस्रो घन्टा पनि त्यतिकै रूपमा लियो र तेस्रो घन्टामा आइपुग्दाखेरि मार्केटले केही लेभलमा माथितिर गएर क्लोजिङ दियो भने चौथो घन्टामा चाहिँ अलिकति इन्डिसिजन क्यान्डल बनाएर बसेको छ भन्ने कुरा देखिन्छ। अब मार्केटले ब्रेकआउट पछाडिको सानो रिट्रेस र त्यस पछाडि मार्केटले एउटा राम्रो बाउन्स चाहिँ दिन सक्ने सम्भावना मार्केटले देखाएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है त। अब इन्डिकेटरहरूको कुरा गर्नुपर्दा सबै इन्डिकेटरहरू प्राय पोजिटिभ नै छन्। मैले यहाँनिर तपाईँहरूलाई आवरली टाइम फ्रेममा अलिकति डाइभर्जनको कुरा गरेको थिएँ। अहिले के छ त त्यो डाइभर्जन हामी एकचोटि हेर्छौँ। आरएसआईको जुन डाइभर्जनको कुरा गरिएको थियो त्यो डाइभर्जनभन्दा माथि गइसकेको छ भनेको लगभग त्यो डाइभर्जन चाहिँ अब हराएको छ भन्ने कुरा देखिन्छ। त्यो आधारमा हेर्नुहुन्छ भने त्यो डाइभर्जन चाहिँ इन्भ्यालिड भइसकेको छ भन्ने कुरा देखिन्छ इन्ट्राडेबाट हेर्नुहुन्छ भने। अब अर्कोतर्फ यदि हेर्नुहुन्छ भने आरएसआई लगभग डेली टाइम फ्रेममा 76 को लेभलमा हामी देख्न सक्छौँ। एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ। यसलाई यदि विकली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने एउटा राम्रो क्यान्डल चाहिँ फर्म भएको छ विकली टाइम फ्रेममा, र जुन क्यान्डललाई यदि हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा अब राम्रो एउटा ब्रेकआउट पनि दिन सक्ने सम्भावना हामी देख्न सक्छौँ। यहाँ ब्रेकआउटसँगै जुन आरएसआईमा ब्रेकआउट 60 को लेभललाई ब्रेकआउट गरिसकेको छ भने एमएसिडीमा पोजिटिभ क्रसओभर आउने क्रममा विकली टाइम फ्रेममा हामी देख्न सक्छौँ भने अर्कोतर्फ हेर्नुहुन्छ भने स्टोकास्टिक चाहिँ के लेभलमा 100 को जोनमा हामी देख्न सक्छौँ। 100 को जोनमा स्टोकास्टिक हुँदै गर्दाखेरि बोलिङ्गर ब्यान्ड भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर बसेको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने अझ पनि केही लेभलमा माथि गएर मात्रै रेस्ट गर्न सक्ने सम्भावना चाहिँ यहाँनिर देखाएको छ। भनेपछि ओभरअल नेप्सेलाई हेर्नुहुन्छ भने एउटा राम्रो ब्रेकआउट हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझ्न सक्छौँ हामीले भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अब नेप्से पछाडि मैले तपाईँहरूलाई सेक्टर एनालाइसिसमा आज ब्याङ्किङ सेक्टर र तपाईँहरूलाई हाइड्रो पावर सेक्टरको बारेमा जानकारी गराउँदैछु। पहिला हाइड्रो पावरको बारेमा जानकारी गराउँछु। हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ त त्यो हामी हेर्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सेक्टर अनुसार आफूसँग भएको स्टकको एनालाइसिस गरेर ट्रेड गर्न चाहनुहुन्छ अथवा मार्केटमा इन्ट्री हुन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्समा तपाईँ जोइन हुन सक्नुहुन्छ, स्टक वाइज सजेसन लिन सक्नुहुन्छ। तपाईँसँग भएको स्टकको अवस्था कस्तो छ, बाई सेल होल्ड कुन पोजिसनमा छ त्यो बारेमा चर्चा गर्न सक्नुहुन्छ र त्यसको छलफल गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर 9841316025 मा कन्ट्याक्ट गरेर स्टक सजेसनको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ पर्सनल गाइडेन्स सर्भिसको लागि। र हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा लामो समयको जुन रेसिस्टेन्ट जोनमा थियो त्यो रेसिस्टेन्ट जोनबाट मार्केट बिस्तारै तल आउँदै गरेको थियो र आज एउटा राम्रो बाउन्स गरेको छ एउटा क्यान्डलले, र यो क्यान्डलले बाउन्स गर्दै गर्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर सस्टेन भएको छ। अब यदि भोलि पनि मार्केट योभन्दा माथि नै सस्टेन हुन्छ भने मार्केटमा केही लेभलमा हाइड्रो पावरमा फेरि पनि मोमेन्टम आउन सक्ने र अघिल्लो हाइटलाई ब्रेक गर्न सक्ने सम्भावना देखाउँछ भने यदि त्योभन्दा तल नै क्लोजिङ बस्छ भने केही लेभलमा फेरि पनि तल आउँछ कि भनेर हेर्न सकिन्छ। तथापि हाइड्रो पावरको यो जुन अवस्था छ यो अवस्था लामो समयदेखि तल घटिरहेको अवस्थामा यो एउटा राम्रो ब्रेकआउट चाहिँ दिएको छ। तथापि आज धेरै मात्रामा हाइड्रो पावरमा प्रफिट बुकिङ पनि आएको छ भन्ने कुरा देख्न सकिन्छ। तथापि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा 3 अर्ब लगभग 4 अर्बको हाराहारीमा कारोबार भइरहेको हामी देख्न सक्छौँ भने इन्डिकेटरहरूको अवस्था हेर्नुहुन्छ भने यहाँनिर हामी बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने लगभग 6 लेभलको बाइङ कन्फर्मेसन आउन खोजिरहेको छ। यो कन्भर्जन लाइन र बेस लाइनको पोजिटिभ क्रसओभर हुन सक्ने सम्भावना पछाडि 6 लेभलको बाइङ कन्फर्मेसन हामी देख्न सक्छौँ भने सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभ नै छ। स्टोकास्टिकमा हेर्नुहुन्छ भने स्टोकास्टिक तलबाट भर्खर माथि जान कोसिस गरिरहेको छ। भनेपछि ओभरअल मार्केटमा हाइड्रो पावर सेक्टर अहिले स्ट्रङ पोजिसनमा बस्न सक्छ यदि भोलि पनि यही लेभलभन्दा माथि सस्टेन हुन गयो भने। यो चाहिँ हाइड्रो पावर सेक्टरको भयो। अब ब्याङ्किङ सेक्टरलाई यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हामीले देख्न सक्छौँ के छ त बजारको अवस्था भनेर। ब्याङ्किङ सेक्टर लामो समयदेखि झरिरहेको बजार थियो र त्यो लामो समयदेखि झरिरहँदाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो जुन बजारमा ब्याङ्किङ सेक्टर नचलेसम्म अरू सेक्टरहरू त्यति स्ट्रङ हुन सक्दैनन् भन्ने कुरामा यो एउटा लो 1327 को लेभलमा बनाइसके पछाडि अर्को लो बनाएको थियो, त्यो लो चाहिँ 1343 को लेभल थियो भने त्यस पछाडि पनि अर्को लो क्रिएट गर्यो जुन 1357 र त्यस पछाडि हायर हाई र हायर लो बनाउँदै मार्केट चाहिँ माथि गइरहेको अवस्था छ। अलिकति अब इन्ट्राडे रूपमा अलिकति माथिसम्म 1460 को लेभलसम्म पुगेको थियो, तथापि केही लेभलमा सेलिङ चाहिँ आएको छ ब्याङ्किङ सेक्टरमा भन्ने कुरा देखिन्छ। तर ब्याङ्किङ सेक्टर के हो त भन्दा नेप्से जस्तै बिहान फर्स्ट आवरमा माथि गएको थियो, तर बिस्तारै सम्हालिँदै फेरि माथितिर जाने कोसिस चाहिँ गरिरहेको कारणले गर्दा र ब्याङ्किङ सेक्टर चल्दा मात्रै अरू सेक्टर पनि राम्रोसँग मुभ हुने भएको कारणले गर्दा ओभरअल नेप्सेको बुलको लागि पनि ब्याङ्किङ सेक्टर हामीले वेट गर्नै पर्ने हुन्छ। तथापि 1460 आसपासमा त्यस्तो खासै ठुलो रेसिस्टेन्स चाहिँ हामी देख्न सक्दैनौँ। त्यो कारणले गर्दा मार्केट अझ पनि माथितिर जान सक्छ भन्ने कुरामा आशावादी छौँ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ भन्ने कुरा देखाउँछ भने स्टोकास्टिक यसको हेर्नुहुन्छ भने स्टोकास्टिक पनि लगभग 80-85 को लेभलमै रुमलिरहेको कारणले गर्दा मार्केट अझ पनि माथि जान सक्ने पोटेन्सियल राख्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। आरएसआई 60बाट माथि एकैचोटि आज लगभग 70को लेभलसम्म पुगेको हामी देख्न सक्छौँ भने एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देख्न थालिसकेको छ। भनेपछि समग्र मार्केटलाई हेर्नुहुन्छ भने आजको दिनमा ब्याङ्किङ सेक्टरमा एउटा राम्रो मोमेन्टम चाहिँ क्रिएट भएको छ। प्राय सबै स्टकहरूले कमाएका छन् भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ। त्यो कारणले गर्दा तपाईँहरू ब्याङ्क लामो समयदेखि होल्ड गरिरहनु भएको थियो भने एउटा राम्रो प्रफिट गेन चाहिँ बनाउँदै जानुभएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। आजको लागि भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै फर्दर भिडियोहरू बनाउँदै नै छु। अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।